नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। फाइनली हामीहरू सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने भोटेचौर भन्ने ठाउँमा आइपुगेका छौँ। साथीहरू, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो ल्याउने क्रममा हामी सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 4 सम्मको यात्रा गर्नेछौँ र यस क्रममा देखेका भोगेका र सुन्दर सुन्दर दृश्यहरू पनि यहाँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने 1 देखि 4 सम्मको यात्रामा यस्तो रहेको थियो। यसपटक हामी पब्लिक गाडीमा यात्रा गरिरहेका छौँ। पब्लिक गाडीमा यात्रा गर्दा कस्तो कस्तो ठाउँहरू देख्न सकिन्छ र कस्तो कस्तो स्थानमा पुग्न सकिन्छ भन्ने जानकारी, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथीहरू, हामीले पनि यसअघि पनि यस मेलम्ची नगरपालिका अर्थात् सिन्धुपाल्चोक जिल्लाको सम्बन्धमा विभिन्न भिडियोहरू बनाउँदै आइरहेका छौँ र यसपटक पनि हामी मेलम्ची नगरपालिका वार्ड नम्बर 1 देखि 4 सम्मको यात्राको क्रममा रहेका हुनाले यस जिल्लाको सम्बन्धमा केही जानकारी हामी यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने एउटा जिल्ला हो सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजार हो। सिन्धुपाल्चोक जिल्लामा 9वटा गाउँपालिका र 3वटा नगरपालिका रहेका छन्। यो जिल्ला विकासको हिसाबले पछाडि परेको जिल्ला, पहाडी जिल्लाको रूपमा लिन सकिन्छ। नेपालको कुल भूभागको 1.73% भूभाग ओगटेको यो जिल्ला बागमती प्रदेशमा रहेका 13वटा जिल्लाहरूमध्ये सबैभन्दा ठुलो भूभागको हिसाबले सबभन्दा ठुलो जिल्लाको रूपमा लिन सकिन्छ। यस जिल्लाको सिमानामा उत्तरमा चीनसँग, पश्चिममा रसुवा र नुवाकोट, दक्षिणमा काठमाडौँ र काभ्रेपलाञ्चोक पर्दछ भने पूर्वमा दोलाखा रामेछापसँग जोडिएको छ। अब खुल्दुली रहन सक्छ यस जिल्लाको नामाकरण कसरी सिन्धुपाल्चोक भयो भन्ने सम्बन्धमा। जिल्लाको नामाकरण नेपाल अधिराज्यको 14 अञ्चल 75 जिल्ला विभाजन हुनु अघि सिन्धुपाल्चोक जिल्ला पूर्व 1 नम्बर प्रशासनिक क्षेत्र अन्तर्गत पर्दथ्यो। काभ्रे र सिन्धुपाल्चोक दुवै इलाकाहरू समाहित गरेर पूर्व 1 नम्बरको रूपमा प्रमुख प्रशासनिक मुकाम चौतारा थियो भने धुलीखेल छोटी मुकाम रहेको थियो। जुन समयमा सिन्धुपाल्चोक पूर्व 1 नम्बर अन्तर्गत थियो, त्यस बखत प्रशासनिक सुविधाका लागि 40वटा थुमहरू खडा गरिएका थिए। ती थुमहरूभित्र सिन्धु र पाल्चोक नाम गरेका दुईवटा थुमहरू पनि पर्दथे। तिनै दुई थुमहरूको संश्लेषणबाट सिन्धुपाल्चोक जिल्लाको नामाकरण भएको बुझिन्छ। यस सिन्धुपाल्चोक जिल्लालाई धार्मिक, पर्यटक तथा पर्यटकीय क्षेत्रको रूपमा पनि लिन सकिन्छ। जस्तै पौराणिक इतिहासको सन्दर्भमा भन्नुपर्दा ऋषि विश्वामित्रको तपोवनको रूपमा रहेको थियो। श्रृङ्गार ऋषि पनि हिमालयका छेउमा तपस्या गरी बसेका थिए। एकपटक नारद ऋषि उहाँलाई भेट्न आउनुभएको थियो। ठन्डीले गर्दा नारद ऋषिले चिसो पानीमा नुहाउन सक्नु भएन र श्रृङ्गार ऋषिको तपोबलको शक्तिले गर्दा तातो पानीको धारा खोलिदिए भनेर भन्ने पनि गरिन्छ। हाल तातो पानी रहेको स्थान बुझ्न सकिन्छ। पर्वतराकी छोरी पार्वती यही हिमजुलीहरूमा टेक्छिन् र खेल्छिन्। हिमावत खण्डमा जनाएअनुसार उनी एक समय हिरण्य शेखर नाम गरेको पर्वतमा गइन् र त्यहाँ उनको सनातन नाम गरेका ऋषिलाई पूजा गरिन् अनि दान दिइन्। त्यस बखत पार्वतीको ओठको छेउबाट पसिना खस्यो र त्यही तुरुन्तै पहेँलो रङको भई नदी बनेर पहाडमा बग्यो। त्यही नदीलाई हाल सुनकोशी नदी भनेर भन्ने गरिन्छ। त्यति मात्र नभएर काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिमाल यसै जिल्लामा पर्दछ।
मुलुककै सबैभन्दा बढी सन्यासीहरूको बसोबास रहेको जिल्लाको रूपमा सिन्धुपाल्चोक जिल्लालाई लिन सकिन्छ। यस जिल्लामा रहेका केही स्थानहरूमध्ये ठुलो धादिङ भन्ने स्थानबाट रामेछाप, दोलखा, सिन्धुपाल्चोक जिल्लालाई जोड्दछ। विश्वमै साहसिक खेल मानिएको 160 मिटर अग्लो बन्जी जम्प भोटेकोशी नदीमा माथि रहेको छ। यो पनि यसै सिन्धुपाल्चोक जिल्लामा पर्दछ। गाउँपालिका र नगरपालिकाहरूमा भोटेकोशी गाउँपालिका, बाह्रबिसे नगरपालिका, बलेफी गाउँपालिका, जुगल गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, लिसङ्कु पाखर गाउँपालिका, सुनकोशी गाउँपालिका, चौतारा साँगाडी नगरपालिका, इन्द्रावती गाउँपालिका, मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका, पाँचपोखरी थाङपाल गाउँपालिका रहेका छन्। त्यसै गरी यस सिन्धुपाल्चोक जिल्लामा पर्यटकीय क्षेत्र तथा बजार क्षेत्र या त भ्रमण गर्नुपर्ने स्थानहरूको सम्बन्धमा भन्नुपर्दा तातोपानी, बाह्रबिसे, स्याउले बजार, चौतारा, खाडीचौर, लामासाँगु, जलबिरे, मेलम्ची बजार, नवलपुर, चनौटे, तिपेनी, मुडे, बलेफी, सुकुटे, बाहुनीपाटी, सिक्रे, चेहेरे आदि रहेका छन्। यस जिल्लामा रहेका नदीहरू, प्रमुख नदीहरूमा इन्द्रावती नदी, भोटेकोशी नदी, सुनकोशी नदी हरूदेखि लिएर बलेफी, ब्रह्मायणी, मेलम्ची, सिन्धु खोला, गोहोरे खोला, झाँकी खोला, हाँडी खोला, महादेव खोला, तौथली खोला, बाफल खोला जस्ता खोलाहरू पनि यहाँ प्रमुख रूपमा रहेका नदी नालाहरू हुन्। त्यसै गरी यस सिन्धुपाल्चोक जिल्लामा रहेका प्रमुख पोखरीहरूमा पाँच पोखरी, सिपा खोला, भैरवकुण्ड, गुम्बा ताल, सूर्यकुण्ड, नौलिङ्गे कुण्ड, धुपकुण्ड, गुन्यु ताल आदि रहे प्रमुख तालहरू, पोखरीहरू यस जिल्लामा पर्दछ। यसै गरी यस सिन्धुपाल्चोक जिल्लामा रहेका प्रमुख तीर्थस्थलहरूमा गौरती भीमेश्वर, सुनकोशी महादेव, पाल्चोक भगवती, तौथली माईस्थान, तातोपानी, पाँच पोखरी, फड्केश्वर महादेव, कोट देवी, मिन्जाङ, आमा याङ्री, छे भुम्बा जस्ता प्रमुख तीर्थस्थलहरू यस जिल्लामा रहेका छन्। त्यसै गरी धार्मिक तथा पर्यटकीय स्थलहरूमा हेलम्बु, पाँच पोखरी, तातोपानी, गौरती भीमेश्वर मन्दिर, भैरवकुण्ड, दुगुनुगढी, जुगल हिमाल, गाङजाला भन्ज्याङ, भेमटाल, पाल्चोक भगवती, पाताल गुफा, त्रिपुरा सुन्दरी मन्दिर, सुनकोशी र इन्द्रावतीको तिर, ताप्चे, रानी पोखरी, पात्तेपानी, फुस्रे, ओख्रिनी लगायतका हरियाली भन्ज्याङ, पाटी भन्ज्याङ, तिस्ती, घिम्ती, सिन्धुकोट, गोल्मादेवी लगायतका स्थान रहेका छन्। यस्ता यस्ता पौराणिक स्थानहरू र सुन्दर दृश्यहरू सहितको यस सिन्धुपाल्चोक जिल्लालाई यहाँहरूले पनि भ्रमण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूले पनि यस भिडियोलाई हेरिसक्नुभएपछि आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 4।